नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो राजनीतिक अवस्थामा देखिएका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि आजसम्मको दृश्यलाई आकलन गर्ने हो भने जेनजीहरूको सबैभन्दा बढी तारो र सबैभन्दा बढी आक्रोशमा नेकपा एमाले पार्टी र त्यसका अध्यक्ष केपी शर्मा ओली देखिन्छ। नेकपा एमाले माथि र केपी शर्मा ओलीमाथि यति धेरै आक्रोश किन? केपी शर्मा ओलीमाथि स्वयं नेकपा एमाले भित्रका केही जिम्मेवार नेताहरूले नै गम्भीर प्रश्न उठाइराखेका छन्, जेनजीले उठाइराखेका छन्। हुँदाहुँदा त काङ्ग्रेसले अस्ति केन्द्रीय समितिबाट उठायो कि यस्ता चाहिँ उत्तेजित पार्ने काम चाहिँ नेकपा एमाले गर्न हुँदैन, बन्द गर्नुपर्छ भनेर। नेकपा एमालेका नेताहरू विमानस्थलबाट भ्याली बाहिर जान खोज्दा बाहिरको विमानस्थलमा नाराबाजी हुन्छ र उनीहरू जान सक्दैनन्। गइहाल्यो भने पनि गाडीमा रातो छ्यापिन्छ, हत्यारोको चेलो मुर्दाबाद भनेर नाराबाजी गरिन्छ र आक्रमण गरिन्छ। यस्तो अवस्थामा नेकपा एमाले संयमित हुनुपर्नेमा ऊ पनि आक्रामक भएर प्रस्तुत भइरहेछ। एउटा लडाकु दस्ता हो कि के हो, भोलिन्टियर्स गठन गरेको छ, स्वतन्त्र भोलिन्टियर्सको रूपमा केन्द्रीय कमान्ड काठमाडौँमा उद्घोष गरिएको छ। चुनावमा भाग नलिने कुरा गरिराखेको छ नेकपा एमाले। नेकपा एमाले जस्तो जिम्मेवार दल चुनावबाट भाग्न मिल्छ? सुशीला कार्कीमाथि निर्मम प्रश्न उठाइरहेको नेकपा एमाले र त्यसका अध्यक्ष केपी ओलीले आफू प्रधानमन्त्री हुँदा दुर्गा प्रसाईलाई दुई दुई पटक पक्राउ गर्नुभयो, तर आज उहाँ सत्ता बाहिर हुँदा दुर्गा प्रसाई पक्राउ पर्दा उहाँ घुँडाबाट आँसु झार्दै हुनुहुन्छ। किन यस्तो गरिरहनु भएको छ? आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका केन्द्रीय सदस्य उहाँलाई भनिन थालिएको छ उखान टुक्कामा केपी ओलीलाई पनि उखान टुक्का सिकाउने व्यक्ति भनेर आज विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न फोरमहरूमा उहाँको चर्चा हुन्छ। दयालबहादुर शाही वाककटुता अत्यन्तै निर्मम तरिकाले उहाँ प्रस्तुत हुनुहुन्छ, प्रहार गर्नुहुन्छ। उखान टुक्का भन्ने हो भने उहाँका अन्तर्वार्तामा दर्जनभन्दा बढी उखान टुक्का उहाँले प्रयोग गरिसक्नु भएको हुन्छ। आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यिनै विषयमा म केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका नेता दयालबहादुर शाहीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले अघि पृष्ठभूमिमा भने आज सबैभन्दा बढी 23-24 को आन्दोलनपछि सबैभन्दा बढी टार्गेट र सबैभन्दा बढी तारोमा नेकपा एमाले र त्यसमाथि पनि नेकपा एमालेका अध्यक्ष केपी ओली हुनुहुन्छ। सामाजिक सञ्जाल खोल्यो, केपी ओली विरुद्ध जाई लागेका, केपी ओलीलाई गाली गरेका तथा नाम भनेका कुराहरू देखिन्छ। कसैले काहीँ अन्तर्वार्ता दियो, केपी ओलीकै विरुद्ध, एमालेकै विरुद्ध विष वमन गरिरहेको देखिन्छ। किन यति धेरै तारोमा नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली? मैले यहाँबाट सुरुवात गरेँ।
यो नेपालका पत्रकारहरू पत्रकार नै होइन, पत्रकारको कुर्सीमा बसेका मान्छेहरू मात्रै हुन्, उनीहरूमा भाषा नै थाहा छैन। जेनजी आन्दोलन भनिराखेका छन्। जेनजीवाला भन्थ्यो कि 23 गते माइतीघरमा केही भाइ बहिनीहरू जम्मा भए, त्यसपछि हाम्रो आन्दोलन हाइज्याक भयो भनिसकेका छन्। अनि त्यसपछि त त्यो आतङ्कवाद हो, बुझ्नुभयो नि। यो आतङ्कवादलाई तपाईँ जेनजी आन्दोलन भन्नुहुन्छ। प्रकाशमा के अरे हाम्रो 3-4 जना मान्छे, प्रधान सेनापति अशोक सिग्देल, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, उहाँहरूको सुदन गुरुङका अगाडिको उहाँहरूको लाचारी हेर्दाखेरि उहाँहरूले कि त सुदन गुरुङलाई पक्राउ गर्नुपर्छ कि उहाँहरू 3-4 जनाले सुदन गुरुङको घरमा काम गर्न जानुपर्छ। राष्ट्रपतिलाई थुत्छु भन्छ होइन, हाकाहाकी संविधान चाहिँ राखौँ कि के हो भन्छ। त्यही संविधानको मातहतमा बसेर कि त यो संविधान प्रधान सुशीला कार्कीले, प्रधान सेनापतिले र प्रधान न्यायाधीशले फ्याँक्यौँ भन्नु पर्यो। अनि 4 घन्टामा हाइज्याकमा पर्ने पनि आन्दोलन हुन्छ। त्यो हाइज्याक पऱ्यो बाबुहरू हामी घर जाउँ भनिसकेका छन् त्यो आयोजकहरूले, जो जो सिडिओ कार्यालयमा गए तिनीहरूले। अनि आतङ्ककारी नसकेर प्रहरी र चाहिँ सेनाले प्रधानमन्त्री फाले, राष्ट्रपतिले त्यसमा ल्याप्चे लाउनु भयो, न्यायमूर्तिले आँखा चिम्लिनु भएको छ। सुदन गुरुङ भन्छ कि यो राष्ट्रपति त काङ्ग्रेस जस्तो भयो, यसलाई फ्याँकौँ कि के हो, म चाहिँ थुत्न दिन थुत्छु यार भनेर लास्टै दिएको भिडियो आइसकेको छ। त्यसैले हामी मान्छे हौँ कि सुदन गुरुङको अगाडि, सुशीलाको अगाडि, प्रधान सेनापतिको अगाडि नेपाली जनता 3 करोड नेपाली जनतासँग यी जिस्किराखेका छन्, जनताको चेतनासँग जिस्किराखेका छन्। कहिलेकाहीँ हेर्नुहोस् एनिमल च्यानलमा हुन्छ कि बाघले चाहिँ त्यो गाईको बाख्रा बाछोलाई कब्जा गरेर खेलाइराखेका हुन्छ, दुध खुवाए जस्तो गरेर राखेका हुन्छ, ताकि त्यो आमा खोज्दै आओस् र बाछो अनि खाउँला भनेर। अहिले सुशीलालाई, सेनालाई, सर्वोच्चलाई कुनै अन्तर्राष्ट्रिय शक्तिले त्यही बाछो बनाइराखेको त छैन। त्यही बाछो बनाइराख्ने शक्तिको कठपुतली भएर सुदन गुरुङ यिनीलाई धम्की दिइराखेको त छैन। अनि त्यस्तालाई तपाईँहरू भन्नुहुन्छ नेपालका पत्रकारको कुर्सीमा बसेका अल्पत्रकारहरू जेनजी आन्दोलन भन्छन्। कहाँ छ जेनजी आन्दोलन? यो त आतङ्कवाद हो। बानेश्वर चोकसम्म पुग्ने पनि आन्दोलनकारी हुन्, तर संसद भवनमा भालाले कुटो कोदाला लिकन जाने, पेट्रोल बोक्ने, मटेरियल बोक्ने, सिलिन्डर बोक्ने, त्यतिका चाहिँ सर्वोच्चदेखि लिएर सिंहदरबार जलाउने, व्यापारी कम्प्लेक्सहरू जलाउने, बेलुका चाहिँ कोका कोला, फान्टा, डोल खेलौनादेखि लिएर लुगा लत्ता जुत्ता सब चोरेर भाग्ने, यस्तो सङ्गठित अराजकतालाई तपाईँहरू चाहिँ जेनजी आन्दोलन, यो त के हो भन्दाखेरि प्रतिरोधी क्षमता नभएपछि मान्छे के गर्छ भन्दाखेरि लाचारी देखाउँछ।
तपाईँले जेनजी आन्दोलन भनिरहँदा, हामीले भनिरहँदा त्यसलाई यसरी होइन होइन तपाईँले यसरी
आन्दोलनै भन्दैन, आन्दोलन छैन, ऊ हाइज्याकमा पऱ्यो, 4 घन्टे आन्दोलन हुन्छ, हाइज्याकमा पऱ्यो, यो त आतङ्कवाद हो।
ठिक छ, तपाईँले सम्बोधन आतङ्कवाद भनेर गर्नुभयो, तर मेरो प्रश्न कहाँनिर रह्यो भने 2004 सालमा पुष्पलालले स्थापना गरेको पार्टी होइन तपाईँहरूको, मदन भण्डारी महासचिव भएको पार्टी, 15 वर्ष झलनाथ के अरे माधव नेपाल महासचिव भएको, झलनाथ महासचिव भएको, सिपी मैनाली महासचिव भएको, अहिले केपी ओली अध्यक्ष हुनुहुन्छ। त्यो पार्टी आज ओठ निचर्दा दुध आउने सुदन गुरुङसँग जुधेर बस्ने हो। तपाईँको प्रत्येक प्राय नेताले सुदन गुरुङलाई घिसार्नुपर्छ, सुदन गुरुङलाई जेल हाल्नुपर्छ, सुदन गुरुङले यसो गर्यो उसो गर्यो। त्यो भर्खरको बच्चा भनौँ न तपाईँहरूको तुलनामा, मैले अघि भनेका नेताहरूको तुलनामा तपाईँहरूले नाम लिँदा पनि उसको हाइट बढिरहेछ हरेक दिन जसो तपाईँहरू सुदन गुरुङसँग जुझ्ने हो,
यसो होइन, त्यो होइन, त्यो त्यो होइन, त्यो होइन, त्यो होइन। यहाँ प्रचण्ड जन्मे, प्रचण्डलाई के एक व्यक्तिलाई त प्रचण्डलाई पनि जे पनि गर्न सकिन्छ नि, तर प्रचण्डलाई पाल्ने, हुर्काउने, बढाउने, जागा दिने शक्ति ठुलो थियो क्या, बुझ्नुभयो नि। त्यस्तै सुदन गुरुङ प्रचण्डको अन्तिम कडी हुन्। यो सामान्य एक चाहिँ सुदन गुरुङ होइनन्।
प्रचण्डको रूप हो।
यो प्रचण्ड 72को वैशाख 12 गतेको पहिलो पटकको भुइँचालो हो भने त्यो दिन, त्यो वर्षभरि 3-4 महिनाभरि आएको थियो नि सानातिना पराकम्पनहरू। यी नेविसङ्घ काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश, सुदन गुरुङ र बालेन शाह, रवि, हाम्रा योगेश भट्टराई प्रवृत्तिहरू प्रचण्डका पराकम्पहरू। यो केही शक्ति छ। अब हामीलाई गाह्रो, एक यिनीहरूसँग भिड्न गाह्रो कस्तो भयो हेरौँ, नेपाली अनुहार छ, नागरिकता छ, आफ्नै दाजुभाइ जस्ता छ, हाम्रा हिस्सेदार पनि हुन्, 3 करोड बराबरले जनताले पाउने हिस्सेदार पनि हुन्। अर्को कोणबाट हेऱ्यो भनेपछि प्रचण्डले माओवादी पनि अरू माओवादी वैद्य बादल मात्रै थिए, प्रचण्ड र बाबुराम त भारतका खावादी थिए नि त, तपाईँलाई थाहा छ नि त। त्यसले यी खावादी मल्टी छन् के, रगत नेपाली छ, मगज विदेशी छ, अनि हामीलाई गाह्रो पर्यो। कुनै पनि एक नागरिकले केही पनि गर्न मिल्दैन, फेरि राज्य पङ्गु छ। आतङ्कवाद र वैदेशिक हस्तक्षेपसँग प्रधान न्यायाधीशले, प्रधानमन्त्रीले, प्रधान सेनापतिले राष्ट्रपतिले जागिर जोगाइराखेका छन् र इज्जत जोगाइराखेका छन्।
भने सुदन गुरुङ प्रचण्डको अर्को रूप भनेर यहाँले चित्रित गर्नुभयो होइन?
हो।
हो,
अब हामीले
तपाईँहरूलाई यति डर हो सुदन?
सिस्ने जलजलाका सिरा उतातिर खोज्यौँ प्रचण्डलाई, नोएडामा भात खाएर चाहिँ मोटी देख्नु भएन प्रचण्डको अनुहार कसरी आउनुभएको थियो उहाँ। हामी त दाढी होलान्, जुङ्गा होलान्, शरीरभरि जुम्रा छन् कि क्या हो यी राजमनीषीका भनेर त रोइलागेको थियो। ऊ त जेलमा लतपत्तिएर आयो, देख्नु भएन नोएडाबाट सिधै।
तर तपाईँले यो भन्दा एकदम सही हो, एकदम ठिक कुरा गरिरहनु भएको छ। 2072 साल असोजको 17 गते तत्कालीन नेकपा माओवादी र नेकपा एमालेको बिचमा वाम गठबन्धन गर्ने कुरा भयो। 2074 साल है, 2074 साल, मैले सरी 72 भनेको छु, 74 साल असोज 17 गते, अहिले पनि मलाई याद छ। 2075 साल जेठ 3 गते मदन भण्डारी र जीवराजको रहस्यमय हत्या गरेको दिनलाई अवसर पारेर तपाईँहरूले पार्टी एकतै गर्नुभयो। त्यति बेला तपाईँले अघि भनेका शब्द तपाईँलाई थाहा थिएन? त्यो मिल्दाखेरि एउटा दोस्रो क्याप्टेन बनाउँदाखेरि, अर्को एउटा अध्यक्ष बनाउँदाखेरि, जहाज उडाउँदाखेरि चाहिँ तपाईँहरूलाई प्रचण्ड बडो क्रान्तिकारी लाग्यो।
त्यो त्यो म तपाईँ भगवान् होइन, मलाई अघि बाहिर बोलाउनु भयो तपाईँले, यहाँ अन्तर्वार्तामा राम्रै भनेर बोलाउनु भयो। यहाँ मैले तपाईँको नाक फुटालेर गएपछि प्रहरीले भन्न मिल्छ तपाईँले बोलाएको होइन, बोलाउन लाज लाग्दैन भन्न मिल्छ प्रहरीले? त्यस्तै हो, हामीले बोलायौँ होइन। कहिलेकाहीँ विद्यार्थीलाई चाहिँ परीक्षा दिन जान्छ प्रवेशपत्र लिएर, इक्जामिनरले त्यो सुरक्षा कर्मीले उसलाई हटाउन मिल्दैन, हेर्नुहोस् उसको हक छ परीक्षा दिने, तर चिट चोर्यो अथवा चाहिँ फोन अर्को साथीको कागज च्यातिदियो, कसैको नाक फुटाल्न लाग्यो भने नि रेस्ट्रिकेसनमा पर्छ। तपाईँ यो भन्न पाउनुहुन्न कि अघि राम्रो थियो, तपाईँले भित्र प्रवेश दिनुभयो, अहिले निकाल्न पाइन्छ भन्छ, भन्न मिल्छ? त्यस्तै हो, परीक्षा दिन आए फेल भएर गए।
तर तपाईँलाई त्यति बेला पनि थाहा थियो क्या, नोएडामा बाबुराम र प्रचण्ड बसे, त्योभन्दा अगाडि त तपाईँहरूले उचितै काट्नुहुन्थ्यो नि, भन्नुहुन्थ्यो।
नै त्यही त भने त अब
त्यो 74को असोज 17 भन्दा अगाडि पनि थाहा थियो, तर तपाईँहरूले एउटा स्वार्थले घेरेको थियो, पार्टी ठुलो बनाउने, केपी ओलीलाई फेरि प्रधानमन्त्री बनाएर प्रधानमन्त्री दम्पस गरिहाल्ने, त्यति थियो तपाईँहरूको उद्देश्य।
होइन, त्यो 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 तपाईँले सबै कुरा केरकार गर्न पाउनुहुन्न। हेर्नुहोस्, मौरीले चाहिँ फोहोरबाट रस लियो कि फुलबाट लियो कि के दियो, त्यो त्यो तपाईँले करकर गर्ने भए तपाईँको विषय होइन। तपाईँको विषय महको क्वालिटी एमाले जे पनि गर्छ। कहिलेकाहीँ यस्ता फोहोर प्रचण्ड जस्ता फोहोर पनि चलाउँछ, कहिले चाहिँ जनताका असल सन्तान पनि पाउँछ। तर मूल कुरा एमालेको राजनीति शुद्ध मह जस्तो हो।
तर हामीले देख्दा एमालेको राजनीति के हो भने ताकपरे तिवारी नत्र गोतामी, आफूलाई चाहियो भनेपछि प्रयोग गर्ने, चाहिएन भने चाहिँदाको भाँडो नचाहिँदा ठाडो चाहिँ प्रयोग गर्ने हो क्या। आफू प्रधानमन्त्री बन्नलाई, पार्टी ठुलो बनाउनलाई अथवा त्यस यता माधव नेपालको मुख नाम ल्याए मुख कुल्ला गर्नुपर्छ भन्ने केपी ओलीले सुभाष नेमाङलाई राष्ट्रपति बनाउन, दिवंगत नेता सुभाष नेमाङलाई राष्ट्रपति बनाउन मुख कुल्ला गर्नुपर्ने माधव नेपालसँग कतिचोटि वार्ता गरे। आफूले पाउनलाई चाहिँ जे पनि गर्ने, शरण पनि परिहाल्ने, नपाउने अवस्थामा चाहिँ भित्तैमा पुरै गरी पुग्ने गरी भन्ने तपाईँ र केपी ओलीको त बानी नै हो नि।
त्यो त त्यही हो, हामी
अब भन्छ नि त बजारमा तपाईँले नै केपी ओलीलाई उखान टुक्का सिकाउनु भयो भनेर तपाईँ आफै उखान टुक्का भन्ने, केपी ओली त्यस्तै भन्ने
हजुर यसो त्यसो यसो होइन। म जन्मिनुभन्दा उहाँ चाहिँ करिब करिब 21 वर्ष पहिला जन्मिसक्नु भयो।
बजारमा चर्चा छ आज।
सुन्नु न, अब भने अब केही साथीहरू भन्छन् होइन, अब बाजुरा जुम्ला साइडभन्दा झापा साइड विराटनगर साइड कति अगाडि छ तपाईँले त्यो पनि थाहा, मभन्दा कति वर्ष जेठो थाहा, देशभर झापाली कति बाठा छन्, तर सँगसँगै त्यहाँ मेरो क्षेत्रको जुम्लालाई पनि बाठै भन्छन्। त्यो हिसाबले यो सिँगारी हराएको चितुवा कराएको कुरा गर्नु एउटा कुरा हो, तर 3 चोटि प्रधानमन्त्री भएको मान्छेलाई अब म बबुराले सिकाउनु त
तर कहिलेकाहीँ त खुकुरीभन्दा कर्दी लाग्ने पनि हुन्छ क्या, फेरि हुन्छ नि त त्यो
केही प्रभाव पर्नु, सुन्नु कहिलेकाहीँ प्रभाव के हुन्छ भन्दाखेरि फर्स्ट बोय र नजान्ने पछाडिको विद्यार्थीले सिकाउन फर्स्ट बोय र टिचरले बराबरै सहयोग गर्न सक्छन्, तर त्यसको मतलब के होइन भन्दाखेरि टिचर टिचरै हो, विद्यार्थी त प्रत्येक वर्ष फर्स्ट बोय त घर अर्को अर्को आउँछ नि, तर टिचर त थाहै हो नि त।
टिचर बराबर फर्स्ट बोय होइन।
त्यसैले त्यो केही कुरा भने साथीहरूले म त्यसलाई धन्यवाद भन्छु। तर हाम्रो बिचमा कोही मान्छे यो पनि भन्छन् दयाल भनेको त केपी ओलीले पैसा दिएर लेख्न राखेको पनि भन्छन्, कोही चाहिँ ओलीलाई सिकाउने दयालु भन्छन्, तर यो कुनै दुवै चाहिँ कुरा आनको आनको काम तर अब यसो अब त्यो त निष्ठा भन्ने चिज होइन हो।
तर ओलीप्रति वफादार र निष्ठावान मान्छे चाहिँ हो नि दयाल बहादुर है, अहिलेदेखि होइन नि, वर्षौँदेखि।
अब निष्ठालाई कोही चाकरी भनिदिन्छ, कोही गुमुतै छोऱ्यो भन्छन्, अनेक भन्छन्। अब अराजक छ जमाना होइन। तर दयाललाई सङ्गत गरेका मान्छेलाई के थाहा छ भन्दाखेरि दयाल इमान हो। कहिले अर्काले विमान नगर्दासम्म दयाल चाहिँ कसैसँग सम्बन्ध विच्छेद गर्दैन, घाटा लागे लागोस्। यहाँ आधा केही मान्छे कस्ता छन् यसो व्यापारी छाम्ने। त्यसैले त्यो कुरामा देखेर कहिले निष्ठावान वफादार पार्टी अध्यक्ष माधव र झलनाथ हुँदाखेरि पनि मैले कहिले बागी उड्ने अथवा अनुशासन तोड्ने, आफ्नो जस्तो भएन भने हर्केलाई गर्ने मैले कहिल्यै गरेन। एमालेका अधिकांश अहिले रहेका एमाले पनि हिजो माधव र झलनाथलाई बैगुनीलाई गुणले लट्ठ्याएका हुन्। हेर्नुहोस्, एमाले भन्ने जात कस्तो भन्दाखेरि बैगुनीलाई गुणले लट्ठ्याउने र कामै नलाग्ने भएपछि अनि सुनारको 100 चोट लोहारको एकै चोटले काम तमाम गर्ने। मेरो भाषा म आफै भन्छु, मिल्नेसँग नहुनेको चल्नु, चिन्नेसँग बिच्छीको चल्नु। एमालेसँग नमिल्ने मान्छे कहीँ खपेको रेकर्ड छैन। हामी त कस्ता भन्दाखेरि हेर्नुहोस्, सितिमिति नराम्रोलाई नराम्रो भन्दै भन्नुहुन्न। किन भन्दाखेरि एउटा मैले अघि तपाईँले एउटा जोक सुनाएँ नि, कहिले चाहिँ ख्याल ख्यालमै नराम्रो भन्यो भने मभन्दा नराम्रो फेला पर्छ भन्ने एउटा जोक छ कि। एउटा आइमाईलाई श्रीमानले पिट्दो रहेछ, हेर्नुहोस्,
तपाईँले स्ट्याटस पनि लेख्नु भएको थियो, एकचोटि भनिदिनुहोस् न त्यहाँ।
होइन पिट्दो रहेछ, रक्सी खाएर पिट्ने अनि मौका परेर चाहिँ नाङ्गै बाहिर लखेटिदिने, अनि गएर पेस्तोल कञ्चनमा पेस्तोल तर्स्याउने, तर बन्दुक पड्काउँदैन रहेछ।
रक्सी खाएर
अनि त्यसै चल्दो रहेछ कि तिनीहरूको जीवन। अनि छिमेकीले राति के हुन्छ भने निगरानी गरेर छन्, तर प्रत्येक दिन त्यही गरिराखेको छ। अनि श्रीमती चुपचाप सहेर बसिराखेको छ। अनि एक दिन साथीले सोधेछ, यस्तो श्रीमान छोड्नु छाडी तैँले सम्बन्ध विच्छेद गर्नुपर्ने, यसमा किन बसेको छ भन्दा होइन यो मेरो पाँचौँ श्रीमान हो। अनि त्यहाँभन्दा अगाडिका कथा सुनाइ, पहिलो जाँड मात्रै खान्थ्यो, खुरु खुरु आएर ज्ञानी भएर चाहिँ सुत्थ्यो, तर मैले जणाएँ भनेर उसलाई छोडेँ। त्यसपछि दोस्रो चाहिँ इमान्दार सरसर भनेर विवाह गरेँ, एक वर्षसम्म त राम्रै नाटक गऱ्यो। पछि कस्तो रहेछ भन्दाखेरि जाँड खाएर घरै नआउने, वहीँ ढल्ने, खोज्नु भोलिपल्ट खोज्नु जानुपर्ने। त्यसपछि अर्कोसँग विवाह गरेँ, ऊ चाहिँ घर त फर्किन्थ्यो, पिट्ने गर्थ्यो, ल भयो। अनि चौथो चाहिँ अब पिट्ने त अब कम्ती कम्ती दुई पहिला त पिट्ने हान्ने त हात छाडिया त थिएन, तेर्सो त चाहिँ हान्ने पिट्ने पिट्ने फेला पऱ्यो भनेर चौथोसँग विवाह गर्छ। चौथो चाहिँ पिटेर नाङ्गै बाहिर पठाइदिँदो रहेछ। कम्तीमा अर्को चाहिँ पिट्थ्यो मात्रै, यो त नाङ्गै बाहिर खेदाइदिन्छ भनेर अर्को खोज्छ। अर्काले पनि एक वर्षसम्म नाटक गरेर राम्रै छ भनेर विवाह गरेको, पछि त ऊ पनि पिट्ने, नाङ्गै बाहिर खेदाउने, पेस्तोल लिएर यस्तै गर्ने।
पेस्तोल ताक्ने,
अनि किन चाहिँ त्यससँग विवाह गर्छ भन्दाखेरि अर्कोसँग विवाह गर्यो भने ऊ चाहिँ यो कम्तीमा गोली त पड्काउँदैन होइन, अर्को गोली नै पड्काउने भइरहेको के गर्ने भनेपछि यस्ता हामी सितिमिति त्योबाट पाठ सिक्यौँ भने सिक्दै कहिले प्रचण्डलाई, माधवलाई, झलनाथलाई हामी बेकारण भनेको छैन। प्रधानमन्त्री बनाएर, पार्टी अध्यक्ष बनाएर महत्त्वपूर्ण दिने अवसर शेरबहादुर देउवाले र सुशीला कार्कीले नपाएका अवसरको लाइन लगाएर हामी राखिएको थियौँ। त्यसैले अब ख्याल ख्यालमै त्योभन्दा खराब भेटिन्छन्, त्यसैले हामीले कसैले पनि नराम्रो भन्नुहुन्न। हेर्नुहोस्, अहिले प्रचण्डलाई र बाबुरामलाई हामीले एमाले र काङ्ग्रेसले पाएका सहयात्री 18,000 मान्छे मारे, छानी छानी एमाले र काङ्ग्रेस काटेका छन् माओवादी र प्रचण्डलाई। त्यहाँभन्दा फटा सहकारी ठग र बालेन आइदिए, उनका भेरिएन्टहरू आइदिए, अझ अहिले चाहिँ त्यो सुदन भन्ने बच्चा आइदियो। अब सुदन त यी मञ्चमा देखाएको मात्रै छ,
पछाडि को छ त?
महाशक्ति छ कि सेनापति मात्रै हुनुहुन्छ कि रामचन्द्रजी पनि त्यहाँ मिसिनु भएको छ कि प्रकाश मान सिंह राउत पनि त्यहाँ मिसिनु भएको छ कि? त्यसैले अहिले हामी सुदनलाई त बच्चा नै भनिराखेका छौँ, उनका पछाडिको खेल यो त 5 जना मात्रै छन् अहिले, कि कम्तीकम चाहिँ पिस्तोल ताक्नेसम्म पुगेका छन्। योभन्दा पछाडिको कोही खेलाडी 3 करोड नेपाली जनताको कञ्चनमा बन्दुक ताक्ने एक शक्ति छ कि भन्ने एउटा एमालेलाई त्यत्रो चिन्ता छ। त्यसैले हामी राम्रा मान्छेलाई त्यसै नराम्रो आफ्नो स्वार्थको निम्ति, आफ्नो पार्टीको स्वार्थको निम्ति हामी बोलेका छैनौँ।
तर नि तपाईँले उखान पनि भन्नुभयो, कथा पनि भन्नुभयो, मैले तपाईँलाई ओलीसँग, तपाईँ ओलीको उखान टुका सिकाउनेका रूपमा पनि तपाईँलाई मैले परिचित गराएँ, त्यो चर्चा छ भनेर। तपाईँ साँच्चीकै भन्नुहोस् त, तपाईँहरूलाई 23 र 24 गते जुन वितण्डा भयो त्यसपछि तपाईँको अध्यक्ष आर्मीकै कब्जामा हुनुहुन्थ्यो, उहाँले भनिराख्नु भएको छ मेरो मोबाइल सिज गरिदियो, अब कुराकानी गर्न दिएन, शेरबहादुरसँग कुराकानी गर्न पाएको भए अर्कै स्थिति हुन्थ्यो, सेनाले शेरबहादुरसँग मलाई विच्छेद गराइदियो, प्रचण्डसँग कुरा गरेर उनको विश्वास पनि थिएन, शेरबहादुरसँग कुरा गर्न पाएन मैले, त्यसकारण यस्तो हो भनेर पनि भनिराख्नु भएको छ, सेनामाथि उहाँले दोष पनि लगाइराख्नु भएको छ। त्यतिसम्म ठिक छ, ल राजनीतिक कुरा भइरहेछ। हरेक दिन जसो 23 र 24 गते आन्दोलन गर्ने जेनजीलाई चिढाइराख्नु भएको छ, तपाईँको महासचिव चिढाउनुहुन्छ, तपाईँको नेता महेश बस्नेत चिढाउनुहुन्छ, तपाईँ चिढाउनुहुन्छ, तपाईँको पार्टीभित्रका एउटा ग्रुप जहाँ विद्याको ग्रुप भनेको ईश्वर पोखरेलले आजसम्म जेनजी चिडाएको देखिँदैन, अष्टलक्ष्मीले जेनजी चिडाएको देखिँदैन, सुरेन्द्र पाण्डेले जेनजी चिडाएको देखिँदैन, योगेशले जेनजी चिडाएको देखिँदैन।
यी त
उहाँहरू के भन्नुहुन्छ, केपी ओली गौरीबहादुर कार्कीको जाँचबुझ समितिमा बयान दिन जानुपर्छ उहाँहरू भन्नुहुन्छ।
ठिक छ, ठिक छ,
उहाँहरू भन्नुहुन्छ केपी ओलीको मुख देखाएर चुनाव लड्न सकिँदैन, अझै घनश्याम भूषाल त केपी ओलीले राजनीति छोड्ने नि आधा नेपाल खुसी हुन्छ भनेर भन्नुहुन्छ, उहाँ त परै गइसक्नु भएको छ।
ठिक। त्यो पनि तपाईँ राम्रो कुरा गर्नुभयो।
मतलब हेर्नुहोस् त, अब हेर्नुहोस् त केपी ओलीको परिचय।
अनि अब घनश्याम महापण्डित घनश्याम भूषालबाटै बुझौँ। कहिलेकाहीँ मान्छे के हुन्छ भन्दाखेरि एउटै महिलाले बलात्कारको आरोप लगाइछ एउटा मान्छेमाथि। कहिलेकाहीँ मान्छे साबिती बढी बाठो हुने भए साबिती बयान दिन्छ कि नभएकै बलात्कार गर्यो भने। पछि चाहिँ मैले आफै पेटीकोट माथि गरेर सारेको थिएँ भन्छ अरे के। न्याय वकिलको अनावश्यक चाहिँ आरोप लागेपछि ऊ चाहिँ उसको शरीरसँग मैले टच गरेको छैन भन्ने बयान दिनु भन्यो। अब बलात्कारको आरोप लाउनेको वकिलले। अनि उहिले भनिदियो उहीको शरीरमा मैले छोएकै छैन, हातसम्म हात बाहेक त्योभन्दा बढी छोएको छैन। उहिले मलाई हानेपछि मैले उहीको हात छोए हो, त्योभन्दा अरू अङ्ग मैले छोएको छैन भन्दाखेरि पेटीकोटै मैले माथि गरिरहेको थिएँ, त्यो ढाड्ने कुरा गर्छ भन्छ। ए पेटीकोट माथि गरेपछि तँ रहेछ नि त, सहमति हो नि त त्यो भनेपछि यस्तै गरी स्वीकार्छन् के मान्छेले। बढी जान्ने पल्टेपछि होइन, आधा जनसङ्ख्या केपी ओलीप्रति बेकुरे राजनीति छोडेर खुसी हुने भएपछि त 3 करोडमा अरू सबै पार्टीसँग आधा रहेछ, अनि ओलीसँग आधा जनसङ्ख्या खुसी रहेछ भने नि त झलना खनालले हामी त 28 लाख मात्रै के अरे उसले घनश्याम भूषालले तपाईँ आफै भन्नु न, हामी त 28 लाख मात्रै भोट एमालेको होला भनेको त उनले त कति दिए 1 करोड 50 लाख।
झलनाथले होइन, घनश्याम भूषालले, घनश्याम भूषाल
यस्ता आलु बुद्धि गरेका मान्छेको पछाडि नलाग्नुहोस्। एक अर्को कुरा म निर्ममतापूर्वक भनौँ, जो अहिले ओलीले गौरी बहादुर कार्की कहाँ जानुपर्छ, सुन्नु न, अनि जेनजीसँग न्यु खोज्यो भन्नेवाला यिनीहरूको घर नजल्या भए सुशीला कार्कीसँग यी प्रधानमन्त्रीको निम्ति भोटमा आउँथे विद्या भण्डारी, ईश्वर पोखरेल, योगेश भट्टराई, यी जो जो अहिले ओलीको अनुहार लिएर अष्टलक्ष्मी यी प्रधानमन्त्री हुन्थे।
तपाईँकै पार्टीभित्रका वरिष्ठ उपाध्यक्ष चुनाव लड्न सकिँदैन, उषा किरण तिमिल्सिना युवा नेत्री जेनजी
अब त्यो त बच्चीको कुरा नगर्नुहोस्, ऊ जेनजी होइनन्। अब एमालेका कहीँनिर यो उषा र बिन्दा पाण्डेलाई के कारवाही गर्नु हुँदैन थियो कि यति चाँडो फिर्ता लिनु हुँदैन थियो, बुझ्नुभयो नि यो तर चाहिँ यति हो, ईश्वर र विद्या, ईश्वर पोखरेल, विद्या भण्डारी, अशोक के अरे अष्टलक्ष्मी साक्य, योगेश भट्टराई प्रवृत्ति यिनीहरूका घर नजलेको भए सम्भवतः यो ग्रान्ड डिजाइन अन्तर्गत सुशीला कार्कीलाई परेको लाटेरी यिनीहरूलाई पर्न सक्थ्यो।
अनि योगेश भट्टराई।
यी तयार थिए, आफ्नो घर जलेपछि यिनीहरू फेर खाए हो। यिनीहरूलाई थाहा पनि थियो। म एक नेताको अहिले नाम नभनौँ, तनहुँको केदार सिग्देल केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो, श्रीप्रसाद श्रेष्ठ हुनुहुन्छ त्यहाँको मेयर हुनुहुन्छ। उहाँको गाडीमा हामीसँगै आएका थियौँ। हामी गाडीमा चढ्दाखेरि अलि अगाडि योगेश भट्टराई जब कि उहाँ 22 गते बेलुका
ए त्यही बेला भदौमा
उहाँ चाहिँ फोटो अघि पछि त फोटो सेसन गर्ने मान्छे हो, हतार हतार आउनुभयो, फोनमा हुनुहुन्थ्यो उहाँ।
छुट्टा छुट्टै गाडीमा तपाईँहरू?
नै म गाडीमा चढ्नुभन्दा अगाडि हामी पनि गाडी चढ्दा हामी पछि मैले मात्रै देख्यौँ चाहिँ गाडीमा कुरा भयो कि श्रीप्रसाद श्रेष्ठले पनि देख्नुभएछ, मैले पनि देखेँ कि श्रीप्रसाद श्रेष्ठले भन्नुभयो योगेशजीको फोन आयो, उहाँ रफ्तार रफ्तार हतार हतारमा हुनुहुन्थ्यो, अघि पछि फोटो सेसन गरेर हिरो हुने मान्छे त्यहाँ त चाहिँ सट स्याट सुट गरेर हिँड्नुभयो।
ए एउटै कार्यक्रममा हुनुहुन्थ्यो तपाईँहरू?
भोलिपल्ट आएर उहाँ विदेश जानुभयो
ए 23 गते हुनुहुन्थेन?
होइन, जे होस् होइन। त्यसैले केही यो गोलमालको सङ्केत पनि एमाले विरुद्धका, ओली विरुद्धका एमालेहरूलाई पनि थाहा थियो जस्तो लाग्छ।
भनेको जे भइरहेछ त्यसमा ओली इतरको, एमाले भित्र ओली इतर समूहको पनि संलग्नता छ भन्न खोज्नुभयो।
हो हो हो।
अहिलेसम्म चाहिँ तपाईँहरूले यो भन्नुभएको थिएन, यो स्थितिमा किन पुग्नुभयो तपाईँ आज?
अब म अहिले नभनौँ, कहिलेकाहीँ संयोग सिकारी हराएको, चितुवा कराएको हुनसक्छ सोच्थेँ, तर उहाँहरूका रङ्ग, उहाँहरूका शैली अनि शत्रु प्रतिपक्षको उनको प्रियधर्मी हुँदै जाने उहाँको रहर अनि पार्टीप्रतिको खेदो होइन, अनि पार्टीको चेतना र हिम्मतप्रति उहाँहरूको अरुचि हेर्दाखेरि यो षड्यन्त्रको एउटा हिस्सा एमालेमा पनि थियो जस्तो लाग्छ। र अझ पनि म मौका पऱ्यो भने अस्ति प्रधानमन्त्री राष्ट्रपतिलाई भेट्न जानुभयो, के अरे प्रधान सेनापति, मौका पऱ्यो भने कल्याण श्रेष्ठ र विद्या भण्डारीलाई सुशीलाको ठाउँमा आउने हतारो छ जस्तो लाग्छ।
कल्याण श्रेष्ठ त स्वयं केपी ओलीसँग भेट्न बालकोट गएर कुरा मिलाइसक्नुभयो, संसद पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गरिसकेपछि कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउन संविधान संशोधन गर्ने, कल्याण श्रेष्ठलाई बनाएर चुनावमा जाने तयारीमा ओली छन्, ओली र कल्याणको कुरा मिल्यो भन्ने आइरहेछ, तपाईँ चाहिँ फेरि अर्को कुरा गरिरहनु भएको छ।
नै यो यिनीहरूको यस्ता अदृश्य कुरा हामी विश्वास गर्दैनौँ, यस्ता अदृश्य कुरा गर्दैनौँ, बुझ्दैनौँ।
उहाँ गएर बालकोट गएर कुरा गरे त हो नि, गुन्डु गएर।
तर यो कुनै पनि अदृश्य काम गर्नुहुन्न। संविधान यदि यो एउटा अराजकताले ल्याएको, परिबन्धले आएको, एउटा भवितव्यले आएको स्थिति हो भने अहिले पनि कुनै पनि अङ्गलाई अन्तिम हामी शङ्का नगरौँ होइन। सर्वोच्चले एउटा न्यायपूर्ण र प्रष्ट देखिने संविधानमा भएकाहरूको अक्षरशः पालना गर्नुपर्छ, लिगमा आउनुपर्छ। होइन भने हामी कुनै महाशक्तिका नेपाललाई थिलो थिलो पार्ने, नेपाललाई पाकिस्तान बनाउने, बङ्गलादेशीकरणतिर लिने मलाई थाहा छैन।
ओली र कल्याणको भेट भएको भन्ने कुरा सत्य होइन, तर तपाईँले त कल्याण र विद्याको प्रतिस्पर्धा छ सुशीलाको ठाउँमा जाने पो भन्नुभयो त।
अब सेनापति चाहिँ राष्ट्रपतिज्यू कहाँ जानुभयो, जबकि आइर आएको छ, जबकि उहाँले आफ्नो प्रधानमन्त्री जसरी जो अन्यायपूर्वक हटिएको छ उहाँले जाने यदा आएको छैन।
विद्या भण्डारी कहाँ?
त्यसैले केही खेलोमेलो अदृश्य रूपमा भइरहेको जस्तो लाग्छ।
भनेपछि तपाईँले यो भनेको कुरा भयो भने त पहिलेदेखि तयारीमा एउटा समूह रहेछ ओली विरुद्ध भन्ने त पुष्टि हुने भयो त, होइन?
आशंका छ उहाँहरूका गतिविधि, हाउभाउ होइन, उहाँहरूको त्यो ओली निन्दा होइन। अनि किन भन्दाखेरि गौरी कार्की यो आयोगमा बस्न योग्य नै छैनन्, किनभने उनले उनका फेसबुक स्ट्याटस हामीसँग चाहिँ बकाइदा स्क्रिनसट गरेर राखेका छौँ। उहाँले फैसला पहिल्यै सुनाइसक्नु भएको छ होइन। अब संविधानै चाहिँ लयमा छैन भने गौरी बहादुर कार्की त के मतलब होइन। संविधानले गौरी कार्की र सुशीला कार्कीले चिन्दै चिन्दैन। अब संविधानकै विरोध छ भने त्यही हाम्रा फेसबुकका स्ट्याटस एक व्यक्तिका पछाडि नजाउँ भनेर हो होइन। नत्र सुदन र चाहिँ सुदन यो गौरीबहादुर कार्की, सुशीला र ओम प्रकाश यो देश जलाउने यी चारजना हुन्।
के तपाईँले त खतरा कुरा गर्नुभयो त। सुदन
सुदन, सुशीला, गौरीबहादुर कार्की र ओम प्रकाश। तपाईँले उसै दुर्गा प्रसाईले थुनेका छन्, उसले भनेको छ बकाइदा दुर्गा प्रसाईले देश जलाउने
गौरी कार्की चाहिँ किन त फेरि?
गौरी कार्की सुशीलाको र ओम प्रकाशको प्रवक्ता भएर फेसबुकबाट यसलाई हान्नुपर्छ, यसलाई पाल्नुपर्छ, यो जल्नुपर्छ, यो पानी यहीँ दमकल जानुहुन्न, सबै कुरा भनेको छ। त्यसैले यिनीहरूको नियत, यिनीहरूको औकात होइन, यो त संविधान व्यवस्थै फेल खाएर मात्रै हो होइन। सेना अगमकाएको छ, होइन? किन भन्दाखेरि उहाँ सेनाले गर्यो के भन्दाखेरि कहिलेकाहीँ न्याउरी मारी पसो त ओलीलाई फ्याँकेर व्यवस्था फ्याँकेर कस्ताको जिम्मा लिइदियो भन्दाखेरि जेनजी चाहिँ यो ऊ छ नि ढुङ्गाना, मिरा ढुङ्गानालाई प्रधानमन्त्री बनाऊ न, रक्षा बमलाई प्रधानमन्त्री बनाऊ न, त्यो जेनजी सरकार हो। यो त के हो भन्दाखेरि 4 बजे पछिको बानेश्वर तोडफोड गर्ने र 23-24 गतेको विध्वंसकारीको सरकार हो यो।
अब तपाईँले भन्नुहुन्छ यो, केपी ओली पनि यही भन्नुहुन्छ, महेश बस्नेत पनि यही भन्नुहुन्छ, तर ईश्वर पोखरेल भन्नुहुन्न, योगेश भट्टराई भन्नुहुन्न, सुरेन्द्र पाण्डे भन्नुहुन्न, अष्टलक्ष्मी शाक्य भन्नुहुन्न, आधा पदाधिकारी भन्नुहुन्न।
हो। अब यी त यी के हो भन्दा त्यो यस्तो हामी वन फाँडेका मान्छे हौँ। यो माधव र झलनाथका रहेका ठोसाहरू हुन् यिनीहरू अवशेष होइन। हामी वन फाँडे यी ठोसाका पछाडि नलाग्नु, हामी रुख काटिया मान्छे, यी ठोसा पलाएका छन् अलिअलि।
तपाईँले योगेश भट्टराईलाई अघि पनि भन्नुभयो, निर्मम रूपले तपाईँको फेसबुक पेजमा, फेसबुक एकाउन्टमा पनि लेख्नु भएको छ। म अलिकति पढेर सुनाइदिउँ तपाईँले लेखेको।
भन्नुहोस्
योगेश भट्टराईप्रति तपाईँको आक्रोश किन यति धेरै?
ल,
जनतासँग प्रत्यक्ष संवाद गर्न सक्ने बोल्ड व्यक्तित्व, यो पनि भन्नुभएको छ फेरि है, राम्रो पनि भन्नुभयो,
राम्रो पनि भन्यो नि त, पढ्नु न, पढ्नु पढ्नु
तर फकाई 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 लगेर डिलमा लगेर घचेट्नु भएको छ के।
भन्नु न
जनतासँग प्रत्यक्ष संवाद गर्न सक्ने बोल्ड व्यक्तित्व, कुशल सङ्गठक, समन्वयकर्ता र वैचारिक हिसाबले खारिएको नेतृत्व। योगेश भट्टराई जतिको युवा नेता समकालीन नेपालमा अर्को छैन। यति धेरै प्रशंसा गर्नुभयो कि ललाक लुक पर्ने गरी। पार्टी र आन्दोलनको असहज अवस्थामा जाने चेतनाको लोड सेडिङ, पार्टी र आन्दोलनको असहज अवस्थामा जाने चेतनाको लोड सेडिङ, टिठलाग्दो निर्णय क्षमता मात्र नभई उल्टै ऐन मौका हुडलो ल्याउने
आदत
आदत, नेता छान्ने बेला पटक पटक ढोटको लट्ठीबाट छनौट, यसबाट परेको क्षति मेकअप गर्न कित्ता अदल बदलको छलाङ, समयको चेपानमा परेर कित्ता बदल्नु तर भुल सुधार कहिल्यै नगर्नु, मदन र एमालेका आदर्शको मङ्गलगान गाउनु तर आफू उदण्ड भएको थाहा पत्तो नपाउनु नेर सदाबहार समस्या रहे। युवा अवस्थामा मात्र होइन, 60 वर्षको प्रौढ अवस्थामा पनि एउटै खाले गल्ती दोहोरिए क्षतिको गम्भीरता योगेशजीको चेहरा र हताशमा पढ्न सकिन्छ। योगेशजीले आफ्नो छवि र विराट सम्भावनासँग गरेको पटक पटकको सम्भावित सौदा एमाले जननेता मदन भण्डारीको अवसानभन्दा भारी साबित हुँदैछ। के भन्नु खोज्नुभयो? यति धेरै कठोर पनि छ, उति धेरै मायालु पनि छ।
यसो भयो। योगेश भट्टराई मैले त्यही भने, उहाँ चाहिँ मान्छे ढङ्गिलो भइदिएको भए, जति पर्सनालिटी छ उति, जति उहाँको चेहरा छ उति उहाँको बेहोरा भइदिएको भए एमाले अर्को मदन भण्डारी पाइसक्थ्यो। मैले त्यो भनेकै छु त। कहिले नेता छुन्ने बेला ढोडको लट्ठी, ओली मान्नुपर्ने सिपी ओली र माधव नेपाल मान्नुपर्ने बेला उहाँ ढोडको लट्ठी कोच टेक्न थाल्नुभयो 54 सालमा वामदेव र सिपी। यता फर्केपछि ओली मान्नुपर्ने ठाउँमा ओली र वामदेव पुग्नुपर्ने ठाउँमा माधव र झलनाथ पुग्नुभयो होइन। अझ अहिले ईश्वर पोखरेलको उहाँलाई चाहिँ ढोडको लट्ठी टेक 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 टेक्दै हुनुहुन्छ।
तर ईश्वर पोखरेललाई बङ्गालमा बस्नुहुने विद्या भण्डारी पूर्व राष्ट्रपतिको पूर्ण साथ छ। उहाँ आफू आउन नपाए पनि उहाँको टिमबाट उहाँले छुट्टै एउटा प्यानल उठाउने र ईश्वर पोखरेललाई अध्यक्ष।
यिनी ईश्वर र विद्या ओलीको मृत्यु कुरा राखेका थिए। एमाले टुक्र्याउनुमा यी दुईको हात छ, बुझ्नुभयो नि। माधव झलनाथ वामदेव प्रचण्ड उनको त ओलीकै बराबरको इतिहास पनि छ, कद पनि थियो, हैसियत पनि थियो, महत्त्वाकांक्षा पनि थियो। उनले ओलीलाई सताउनु एउटा कुरा हो। म ईश्वर पोखरेल कहाँ गएँ, विद्या भण्डारी कहाँ गएँ, मलाई भेट्नै नपाएर मैले यही भने यो चाहिँ जब प्रचण्ड 76तिर 75तिर पार्टी एकताकै वर्ष लगभग इन्डिया जानुभयो, यहाँ नबनेका कुरा उता चाहिँ मालिकको अगाडि उहाँले फुक्नुभयो आन्ध्रा भुँडी। 2.5 वर्ष पालो छ, दिए दिन्छन्, नदिए मालिकको सेवामा म चाहिँ एमालेमा देशमा हुडलो ल्याउँछु भनेर उहाँ भाका कबल गर्नुभयो। अब त्यो रोक्नुको निम्ति मैले ईश्वर पोखरेल कहाँमा गएर आग्रह गरेँ, तपाईँ त उपप्रधानमन्त्री, फलेको आँगो झुक्छ, तपाईँ र म भोलि बिहान माधव नेपाल कहाँ जाउँ। माधव नेपाल र ओली नमिलाइकन प्रचण्डको यो प्रचण्ड र मोदीको भारतमा भएको जो साँठगाँठ छ त्यो रोक्न सकिन्न भने ईश्वर पोखरेलले पहिलो दिन भोलि बिहान आउनुहोस् 7 बजे भन्नुभयो, हरियो भवन मन्त्री क्वार्टर मलाई बोलाउनु। अघिल्लो दिन ठिक थियो उहाँको, कति राम्रो कुरा ल्याउनु भयो दयालजी, भोलि बिहान आउनुहोस्, मेरो गाडीमा सँगै चाहिँ कोटेश्वर जानुपर्छ माधव नेपाल निवासमा भन्नुभयो। राति उहाँलाई कहाँबाट फोन आयो अथवा हिसाब किताब गर्नुभयो, माधव र ओली मिल्यो भने त यो पालो नआउने, माधव झलनाथ वामदेव भगाउने अनि यता ओलीको स्वास्थ्यले साथ दिन्न, म हामी खाउँला भनेर बसेका ईश्वर पोखरेल। अनि विद्या भण्डारी, ईश्वर पोखरेलले त्यो खेल खेल गरेपछि म विद्या भण्डारी कहाँ गएँ? भेषराज अधिकारी अहिले छँदै हुनुहुन्छ उहाँको स्वकीय सचिव। 5 पटक मैले हाम्रो विषय पनि उल्लेख गरेँ, तर विद्या भण्डारीले मलाई भोट भेट्दैनन्। अनि यस्ता पातकीहरूले पार्टी मिलाउँछन्। त्यसैले मान्छे नेता हुन कि मोदी, सी जिनपिङ, ओली, देउबा जस्तै आफै आफ्नो बर्कतले आउनुपर्छ कि रुसमा पनि मेदवेदेव आउनुहुन्छ कहिलेकाहीँ, होइन? अब भारतमा मोदीसँग मिलेर सबैले चलेकै छ, नड्डा हुनुहुन्छ, अमित शाह हुनुहुन्छ, राजनाथ सिंहको आफ्नै इज्जत प्रतिष्ठा छ। कि चाहिँ देउबाको पूर्णबहादुर खड्का आउनु पर्यो, गिर्जाबाबुसँग सुशील कोइराला योग्यतै नभए पनि गिर्जासँग मिलेर पनि उहाँले चाहिँ गर्नुभयो राजनीति। त्यसैले नेता हुन दुईटा कुरा चाहिन्छ, कि आफ्नो औकात हुनुपर्छ कि इमान्दार हुनुपर्छ। पूर्णबहादुर खड्का अरू सबै काङ्ग्रेसलाई तह लाउनु भएको त होइन नि उहाँले, तर उहाँ इमान्दार देखिनु भयो, होइन? ईश्वर र विद्यासँग न इमान देखियो न औकात देखियो।
तर यसरी मात्रै पनि त व्याख्या गर्न भएन नि त। केपी ओलीले पार्टीमा तानाशाही स्टालिन शैली प्रयोग गर्ने, आफ्ना विरुद्ध बोल्नेलाई निकाल्ने।
त्यही त म पत्रकारको कुर्सीमा बसेका पत्रकार तपाईँलाई त्यही भन्छु, विश्वमा कम्युनिस्ट लड् व्यवस्था पार्टीमध्ये होइन आवधिक चुनाव लड्ने, 5 वर्षमा महाधिवेशन गर्ने, लड्नेले लड्ने, हार्नेले हार्न पाइन्छ।
हेर्नु हेर्नु है, हेर्नु है, होइन होइन,
ह्याट्रिक हार हो करिब करिब ओलीको। 49 सालमा पनि नलडे पनि सर्वसम्म छोड्नु पनि त हारै त हो त। मदन भण्डारी उहाँभन्दा कान्छो हुनुहुन्थ्यो त, बनाउनु भयो त, होइन? सुन्नु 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 मेरो बताइ 50 सालमा माधव नेपाललाई, अनि 54 सालमा माधव नेपालले साथ दिनुभयो, 49 सालमा हारै हो त्यो, अध्यक्षात्मक प्रणाली फेल भयो, महासचिव प्रणालीमा का सबै केन्द्रीय सदस्यले जिते, बुझ्नुभयो नि।
सुन्नु भएन, सुन्नु सुन्नु सुन्नु, होइन म
ओलीको पक्षका धेरै केन्द्रीय सदस्यले प्यानल वाइज नै धेरैले हारे, होइन। 65मा उहाँले 108 भोटले, 14 कति भोटले, 114 भोटले हार्नुभयो। अनि 71मा उहाँले जितेपछि फेरि लड्नै हिम्मत नगरेर चाहिँ रणेश्वर दास भएर वामदेव, झलनाथ, माधव, प्रचण्ड सबै भागे त। अनि उहाँले तानाशाह भन्नु मिल्छ?
सुन्नु भएन। अष्टलक्ष्मी शाक्यले भने 14 वर्ष जेल बसेको बाहेक त्यो पनि जेल अब उहाँको अनेक छ जेलका, हामी त्यतातिर गएनौँ। के छ केपी ओलीको पार्टीमा योगदान भनेपछि तपाईँले मदन भण्डारीलाई छोडिदिएको कुरा गर्नुहुन्छ। मदन भण्डारीलाई छोडिदिनुपर्छ केपी ओलीले। उहाँको त 14 वर्ष जेल बसेको बाहेक नेकपा एमाले माले अहिले जे जे बनाउनुमा कुनै योगदान छैन।
अब
अष्टलक्ष्मीले भने है, मैले भने होइन,
त्यो उहाँको त्यो व्यापारिक बुद्धि हो, होइन। नेता भन्ने कुरा नेताले भात पकाउँदैन, कोदालो खन्दैन, बुझ्नुभयो नि। नेताको कहिलेकाहीँ उपस्थिति नै सबै कुरा हुन्छ। पृथ्वीनारायण शाहले पनि के गरे त, जुन मेरो छोराछोरी पाए सकियो, लड्ने त अरू थिए भन्ने मिल्छ, होइन?
तर नेतृत्व त उनले गरे हो नि त, लड्नै गयो हो नि त तरवार खुडा बोकेर,
कहीँ एक दुई ठाउँ देखाउन लाग्यो, पृथ्वीमा त्यो छाउनीमै बसिएको ठाउँमा आक्रमण गरिदिए।
कीर्तिपुरमा झन्डै मारेर होइन,
अब त्यो भएको हो कि राजा कहीँ लड्न जाँदैनन् भन्नुहोस्, बुझ्नुभयो नि। एउटा लड्ने आफ्नै बटालियन हुन्छ, लड्नको निम्ति हरेक राज्यले। तपाईँले मलाई प्रहरी भर्ना गर्न मिल्दैन, लड्न त जाउँला, होइन। त्यसैले चाहिँ कुरो के हो भन्दाखेरि नेताले सुन्नु न, उहाँ अष्टलक्ष्मी त त अष्टलक्ष्मी भयो नि त, बुझ्नुभयो नि।
मैले भने होइन नि त, अष्टलक्ष्मीले भनेको कुरा।
एमालेका सिकन्दर, माधव, झलनाथ, वामदेव, प्रचण्ड यी जतिको अगाडि अष्टलक्ष्मीको कद कति छ आफै भन्नुहोस् त। ऊ चाहिँ ओल्ला डाँडाबाट पल्ला डाँडा लन्च चलाउने आउनु भने यिनले यी गुलौली खेलाउने कतकी मान्छे, यिनले बोल्न मिल्छ? किन भन्दाखेरि नेताले कुटो कोदालो चलाउने होइन। नेता भनेको फेरि
तर पार्टीमा योगदान त हुन्छ होला नि त। मदन भण्डारीले जब ल्याए, मदन भण्डारीको एउटा योगदान छ होइन।
नेता सुन्नु न, अब सुन्नु एउटा
झलनाथ खनाल त्यो प्रतिकूल अवस्थामा सिपी मैनालीलाई कारवाही गरेको बेला महासचिव भए, उनको योगदान छ। सिपी मैनाली झापा विद्रोहबाट आए, एउटा योगदान छ।
तपाईँको झापा विद्रोह खासै गर्ने भन्ने मदनलाल खपाङ्गी हुनुहुन्थ्यो। त्यसपछिको पार्टी त्यो प्रमुख आरके मैनाली हो, त्यसपछिको केपी हो।
र पछि केपीलाई के लाग्यो भन्दाखेरि ए मेरो भाइ बराबरको केपी ओली हुन्छ भने मेरो भाइ किन नहुने भनेर यहाँबाट आइएससी पढेको सिपी मैनाले टपक्कै आरकेले रोपेका हुन्, बुझ्नुभयो नि। मदनलाल खपाङ्गी र ओलीलाई उखेलेर मैनाले बन्दुको त्यो साँठगाँठ हो। त्यसैले इतिहास भनेको झापा विद्रोहको जग बनेको ओली हो, बुझ्नुभयो नि। अब यी अङ्गीकृतहरू ओली वंशज हुन्, यी कहिले आएका पछिका अङ्गीकृत होइन।
अब त्यसो कुरा नगरौँ न। तपाईँ सुदूरपश्चिमको भीमरावलाई राम्रै चिन्नु भएको छ, उनी अहिले नेपाली कम्युनिस्ट पार्टीमा छन्। उनी केपी ओलीसँग अध्यक्ष लडेकै कारण पार्टीबाट निकालिदिइसकेपछि जय मातृभूमि गठन गरेर म कम्युनिस्ट आन्दोलन नै छोड्छु भनेर गएका मान्छे फेरि नेपाली कम्युनिस्टमा आएका छन्। केही दिन मात्रै भएको छ, 2-3 दिन। केपी ओलीले भन्नुभयो कि म जेनजी आन्दोलनको जिम्मा पनि दिँदैन, माफी पनि माग्दैन, मेरो यो कुरै होइन भनेर भनिसकेपछि यस्तो व्यक्ति मैले संसारमै देखाएको थिएन, विश्वमा कुनै प्रधानमन्त्री पनि छैन होला यस्तो अराजनीतिक, यस्तो असभ्य, यस्तो मान्छे, यस्तो ढुङ्गो, यस्तो निठुर मैले कहीँ देखाएको थिइनँ। केपी ओली जस्तो मान्छे कम्तीमा त्यो आन्दोलनको जिम्मा लिन्छु भनेर भन्न सक्नुपर्छ। यति अराजनीतिक, अब मैले त्यो गाली म भन्नै सक्दैन भीमरावले गरे। के भन्नुहुन्छ?
अब त्यो उहाँहरूको एकाङ्गी ओलीबाट उखेलाइ पाएका जति माधव झलनाथ वामदेव प्रचण्डको भिडमा भीमराव पनि मिसिनुभयो। अब यो उनीहरूको राजनीति ओलीले सिद्ध्याइएको भन्ने उहाँहरूलाई चिन्ता छ। उहाँहरू ओलीले सिद्ध्याउने होइन, उहाँहरूले आफैलाई उखेलेको। एक मलाई लाग्छ म ओलीलाई राम्रो पनि भन्दैन नराम्रो पनि भन्दैन, तर लद्दाखमा ओली र मोदी र 23 र 14 गतेको उसमा केपी ओली, मोदी र ओली एकमा जानु परे पनि सँगै जानुपर्छ, कारबाहीमा परे पनि सँगै पढ्नुपर्छ। होइन राजधर्म हो भने पनि, किन भन्दाखेरि हामीले फिनल्यान्ड जस्तो बिना सेनाको बिना प्रहरीको देश त होइन, ठुणा त सबैले दिएका छौँ नि त, गृहमन्त्री त भीमराव पनि भएको हो नि त, होइन। अब त्यसैले कि राज्य चन्द्रकुमार खापुले ठिकै भन्नुभएको छ कि प्रहरीलाई ठुँडा नदेऊ, नत्र ज्यान रक्षाको निम्ति फिल्डमा गएका प्रहरीलाई आतङ्कवादी शैलीमा राष्ट्रिय सम्पत्तिको तोडफोड गर्न लाग्छन् भने कि प्रहरी डिजल्भ गरौँ कि नत्र राज्य राजधर्मको पालना गर्नुपर्छ। मोदीजीले लद्दाखमा पनि त्यही भन्नुभएको, ओलीजीले नेपालमा पनि त्यही भन्नुभएको छ।
तर नि मेरो प्रश्न कहाँनिर हो भने सर, देशको प्रधानमन्त्री हो, तपाईँ घरको मुली
ए प्रधानमन्त्री मोदी प्रधानमन्त्री होइनन्,
होइन, मोदी अहिले छोडौँ न, तपाईँ घरको मुली,
जेनजी आन्दोलन त्यहाँ पनि हो, तोडफोड त्यहाँ पनि भयो, रक्तपात 4 जना त्यहाँ पनि मरे, बुझ्नुभयो कि नै?
तर जिम्मा भन्ने एउटा हुँदैन।
जिम्मा हुँदैन, मोदीले लिनुभयो जिम्मा।
मोदी छोडिदिनु न, नेपाल हो यो, इन्डिया होइन नि सर।
यो नेपाल प्रकृति त उही हो त रोग।
त्यस्तो त ओलीले तिनकुनेको घटना जिम्मा लिनुभयो, दुईजना त पहिल्यै मरेको थियो त तिनकुनेमा दुर्गा प्रसाईको आन्दोलनमा, अहिले त 76-76 जना मरे।
76 मर्छन् त भने
जिम्मा लिनु पर्दैन, चरा हुन्, चरा मार्न पनि डर लाग्छ सर।
चरा पनि होइनन्, सँगसँगै राज्यले के भनेको छ, प्रहरीले सुन्नुहोस्, माइतीघर मण्डलामा आन्दोलन हो, जहाँ जहाँ जे जे भयो प्रहरी चाहिँ भाग्नै नपाउने अवस्था स्थिति आयो, आतङ्कवाद हो।
अनि आतङ्कवादको जिम्मा कसको त? को थियो देशको मियो, को थियो देशको डाडु पन्यो हातमा ल्याएर बस्या?
तपाईँ यतातिर नजानुहोस्, यहाँभन्दा आए
होइन, जानु पर्यो नि सर। केपी ओलीले म जिम्मेवार हुँ, रमेश लेखकले हेर्नु त काङ्ग्रेसको केन्द्रीय समितिमा बोले म जिम्मा लिँदैन अरे गृहमन्त्रीले, त्यस्तो हुन्छ?
जिम्मा लिन मिल्दैन, मिल्दैन।
कसले लिने? दयालबहादुरले लिने, उमेश सुवेदीले लिने?
सुन्नु सुन्नु न, एउटा दुर्भाग्यपूर्ण घटना भयो, शान्तिपूर्ण आन्दोलनले हिंसात्मक रूप किन लियो, बुझ्नुभयो कि नै?
त्यो जिम्मा सरकार हो, हिंसात्मक रूप किन लियो?
ल अब मान्छे अर्का जिम्मा लिन सक्दैन, मान्छे त हुन् त सबै। त्यसैले यो ठुलो शान्ति कुल माइन्डको तयारी थियो, ओम प्रकाशदेखि सुशीलादेखि सुदनदेखि बालनदेखि,
त्यो त सरकारले थाहा पाउनु पर्यो नि त। सबै संरचना गुप्तचर विभाग पनि आफ्नै मातहतमा ल्याउनु भएको छ 75 सालदेखि।
बुझ्नुभयो नि? त्यो पछि आयो चोर, त्यसो होइन, तपाईँलाई थाहा छ चोर अगाडि प्रहरी पछाडि, अपराध अगाडि घट्छ कानुन पछाडि बन्छ, बुझ्नुभयो नि? खलनायक अगाडि आउँछ, नायक पछाडि आउँछ। त्यो बुझ्नु छैन। तपाईँ नेपालका पत्रकार के हो भन्दाखेरि पत्रकारको कुर्सीमा बसेका अल्पत्रकारहरू के।
तपाईँहरू एमालेहरू अहिले पत्रकारप्रति आक्रोशित किन भइरहनु भएको छ? हरेक दिन जसो तपाईँको अध्यक्ष पनि पत्रकारलाई गाली गर्नुहुन्छ।
अब त्यहाँ भारतको कुनै पनि पत्रकारले मोदीलाई त्यहाँका मान्छेको जिम्मा लिनुपर्छ त भन्दैन त।
अनि यो सरकार गठन भएको जेनजीको माग पुरा गरेर, भारतमा त अर्को सरकार आएको छैन नि।
यो होइन, यहाँ यस्तो
सुन्नु, जेनजीको माग पुरा के छ?
पहिला केपी ओलीले एउटा पुरा गरिदिनु भयो, सामाजिक सञ्जाल आफै बन्द गर्नुभयो, आफै खोलिदिनु भयो, त्यो पुरा गरिदिनु भयो।
यस्तो सुन्नु सुन्नु यस्तो यति हो, प्रकृति एउटै हो। भारतको सेना इमान्दार छ, नेपालको सेनाले खेल्यो।
तर भारतमा सामाजिक सञ्जाल बन्द भएको थिएन, भारतमा यहाँ जस्तो चरम भ्रष्टाचार थिएन, भारतमा आफ्ना आफन्तलाई जोगाउनका लागि सरकारले काम गर्दैन थियो, मोदीलाई कुनै स्वार्थ थिएन, भारतमा मोदीको भाजपाभित्र कुनै गुट उपगुट भएर थिएन, मध्यरातमा अर्को विपक्षी अथवा अर्को पार्टीसँग गठबन्धन गरेर तँलाई गिरिबन्धुमा म जोगाउँछु, मेरो श्रीमतीलाई भुटानी शरणार्थीमा जोगा भनेर कुनै व्यापारीको घरमा सम्झौता भएर सरकार बन्दैन, बन्छ?
तपाईँ वाहियात कुरा तपाईँको अर्कैलाई
रामेश्वर थापाले बनाएको सरकार होइन त्यो।
यस्तै तपाईँको अराजकताको खेती हो, बुझ्नुभयो नि। भारतमा पनि त्रिशङ्कु सरकार छ, बहुमत,
तर यहाँ जस्तो मध्यरातमा गठबन्धन बनाएर हुँदैन क्या सर।
अरे सबै फोटोकपी हुनुपर्छ भन्ने छैन।
5 पटक विश्वासको मत ल्याउँछ।
केही कुरा हाम्रो त्यहाँ पनि कुनै बेला चौधरी चरण सिंह र मोरारजी देसाईको एकअर्काको सरकार ढल्थ्यो यही भाजपाको उसमा। तर के हो भन्दाखेरि युरोप अमेरिका अहिलेको भारतमा लोकतान्त्रिक अभ्यासको सिलसिला लामो छ। हाम्रो लोकतन्त्र के छ भन्दाखेरि 72देखि जम्मा भएको छ, होइन?
ल ठिक छ, अब मेरो प्रश्न, हरेक दिन जसो
शिशु लोकतन्त्रमा तपाईँले अनावश्यक फाइदा अराजकताको खेती गरिराख्नु भएको छ, त्यति हो।
ल ल ठिक छ, नेताहरू पनि त्यस्तै हैसियतका हुनुभयो र सबै पार्टीको त्यो दुःख पाइयो। अब काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी भएको छ अहिले, अरू पार्टी पनि छन्, तिनीहरूले जेनजीलाई हरेक दिन जसो छुस्स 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 घोचिरहेको छैनन् क्या। तपाईँका पार्टीका नेताहरूले गुन्डुमा बस्नु भएको छ, युथ भोलिन्टियर बनाउनु भएको छ, लडाकु दस्ता हो के हो थाहा छैन।
यो जो
अनि हरेक दिन जसो केपी ओलीले जेनजीलाई आक्रोशित हुने भनाइ सार्वजनिक गर्नुहुन्छ हरेक दिन।
जेनजी नबन्नुहोस् न भने आतङ्कवादी विरुद्ध सुन्नु न, आतङ्कवादी विरुद्ध सुन्नु न, तपाईँहरू त त्यो पिसाबको न्यानो ताती भइराख्नु भएको छ अरू सबै एमाले बाहेक।
त्यो आतङ्कवाद तपाईँहरूलाई मात्रै लागे है, अरू पार्टी छैनन्, अरू जनता छैनन्।
अत्याचार छ, अत्याचारलाई हामी बलात्कारलाई बलात्कार भनेर प्रतिरोध गरिराखेको छ, तपाईँ आनन्द उठाइराख्नु भएको छ।
तपाईँका नेताहरू काठमाडौँको विमानस्थलबाट
यहाँ आएर जे सोधन गुरुङले यहाँनिर जुत्ता राख्यो भनेपछि खुट्टा उपर खुट्टी हालेर तल झाट्ने तपाईँको मती छैन। तपाईँ कहाँसम्म ठान्नु भएको छ?
तपाईँलाई डरै सुदन गुरुङको छ,
डर होइन तपाईँहरू, हामी डर होइन, हामी प्रतिरोध हो, तपाईँहरू हो। यहाँ आएर जुत्ता यहाँनिर राख्यो भने तल राख्यो भने तपाईँको मती छैन। ए उमेश सुवेदी म त कहाँ आउँदैछु भनिदियो भनेपछि तपाईँ भन्नुहोस् न भन्ने पनि म तपाईँसँग मती छैन।
तर तपाईँका नेताहरू सिमरा जान खोज्दा यहीँको विमानस्थलमा रोकिन्छन्। सिमरा विमानस्थलमा जेनजीले लछार पछार गर्छ, तपाईँका वडा अध्यक्ष पक्राउ पर्छन्।
त्यो त झापामा सुन्नु न, झापा
किसान श्रेष्ठको घरमा शानदार ढङ्गले सुदन गुरुङ प्रवेश गरेका छ, तपाईँहरू केही गर्न सक्नुहुन्न होइन। अनि तपाईँको नेता महेश बस्नेत विराटनगरमा जानुहुन्छ, रातो मसी छ्याप्छन्, दिनदहाडै गाडीमाथि आक्रमण हुन्छ, त्यो सुनसरीको दुअबीमा मसाल बालिन्छ, त्यहाँ चाहिँ टायर बालिन्छ तपाईँको नेताको विरुद्धमा।
त्यो त काङ्ग्रेसका बच्चाहरू छन्। सुन्नु न,
अनि यस्तो तालले तपाईँहरू गाउँ गाउँमा जानु, तपाईँ बाजुरा जान सक्नुहुन्छ? अब
अब यसो भयो, अब बाजुरा त प्रचण्डको भुइँचालो पनि त्यहाँ नपुगेको ठाउँ हो। प्रचण्डको पार्टी पनि पार्टी सेकेन्ड हुन पाएको छैन आजसम्म, निकटतम प्रतिद्वन्द्वी पनि भएन, थर्ड हो, 64मा पनि थर्ड हो। जीवनभर बाजुरा मोडेलमा देशलाई लिइनेछ, ढुक्क हुनुहोस्। माओवादी र माओवादीका अवशेषहरू चुनावमा निकटतम प्रतिद्वन्द्वी पनि हुन नदिने राजनीतिको पावर हाउस कहीँ छ भने बाजुरा तपाईँ भ्रमण गरेर आउनुहोस्। बाँकी 76 जिल्लालाई पनि निम्तो छ, चुलो निम्तो। र त्यहाँ एमाले काङ्ग्रेस कुनै पनि पार्टीका कार्यालय नजरेको एउटा मात्र जिल्ला पनि बाजुरा हो, बुझिराख्नुहोस्। यो जेनजी वितण्डामा जेनजीको नाममा अरू टेन्जी जेनजी छैनन् कि अरू एमाले विरोधी 10वटा पार्टीको टेन्जी हुन् यिनीहरू, बुझ्नुभयो नि।
रोल्पामा पनि जलेन होइन, रोल्पामा पनि जलेन।
त्यो बाह्र रौतहटमा पनि सिमरामा पनि त्यही हो, अरू पार्टीकै छन्। त्यो रङ्ग सर्ने पनि म उसका सूर्य शेखर कोइरालाका मान्छे छन्। यो एमाले विरुद्धको यिनको एमाले
अनि यति धेरै तारो किन कि एमाले, त्यसमाथि ओली, त्यसमाथि महेश बस्नेत, दयाल बहादुर, तपाईँहरू त तारोमा हुनुहुन्छ त।
त्यो होइन, त्यो होइन।
हरेक दिन जसो जेनजीलाई सराप्नु भएको छ।
यिनीहरूले संविधान च्याते, देश सिद्ध्याए, व्यवस्था सिद्ध्याए, होइन? एमाले विरुद्ध हार्ने डरले यी देश सिद्ध्याइरहेका छन्। तर यिनलाई कहिलेकाहीँ भन्छ क्या कृष्ण चाहिँ जन्मिँदाखेरि त जेलमा जन्मे नि कृष्ण, तर समकालीन सबै खलनायकहरूलाई सिद्ध्याएर मात्रै कृष्णले आराम गरे जस्तै नेपाल माता विरोधीहरूलाई चुन चुन के चुनी चुनिकन यिनीहरूको उपचार हुन्छ। प्रचण्डलाई एकचोटि प्रचण्ड कसरी बोल्नुहुन्छ थाहा छ? तपाईँ 65 सालपछि जन्मिया हो कि देख्नुभयो छ?
देखेँ देखेँ,
70मा उहाँले चुनाव नहार्दासम्म उहाँको पार्टी 120 सिटबाट झरेर 25 सिटमा नजर्दासम्म यसरी बोल्नुहुन्थ्यो। म चाहिँ त्यतिखेर कान्तिपुरमा लेख लिएर जान्थेँ। किन लेख्नुहुन्छ यार त्यो, म त अब प्रचण्डको पार्टी नै होइन, अब सकिन्छ भनेर लेखेर जाने भए। सम्पादकहरू मलाई भन्थे तपाईँ किन लेख्नु होला हुन्छ भन्नुहुन्थ्यो। मैले भने यो वर्ष 70 सालका कथा, 70 सालको चुनाव हुँदै थियो होइन, यो वर्ष कि प्रचण्डका कुम छैनन् कि दयालको कलम छैन। विज्ञानले के भन्छ भने बोल्दाखेरि यसरी कुम हल्लाउनै पर्छ त, यो मातिएको हो प्रचण्ड, यो नपाउनेले केरा पायो बोक्रैसँग खायो, यो चाहिँ न चाहिँ कल्पना भन्दा एमाले र काङ्ग्रेसलाई उछिनेर फर्स्ट हुनु भनेको यो पैतालाको कमिलो चाहिँ शिरमा पुग्नु हो। हेर्नुहोस्, कमिलो त हुन त उही कमिलै हो, शिरमा पुग्यो भने कमिलै हो, घुँडामा पुग्यो भने कमिलै हो। तर उसले कमिलाले के ठान्यो भन्दाखेरि म नै विश्व सम्राट, म नै। अनि मैले भने यो फागुन यो चुनाव हार्यो भने प्रचण्ड यसरी बोल्नुहुन्छ है, यसरी बोल्नुहुन्छ रुन्चे भएर। यो प्रचण्डका हल्लिने कुमका र प्रचण्डभन्दा माओवादीभन्दा एक सिट पनि एमालेको पार्टी यो 70को चुनावमा, मलाई लाग्छ कार्तिक 10 गते हो कि मङ्सिर 10 गतेको चुनाव हो क्या होइन, त्यो चुनावमा 70को चुनावमा एमाले यदि काङ्ग्रेस माओवादीभन्दा एक सिट कम हुन्छ भने दयाल लेख्न छोड्छ। फेरि एमाले नजित्दासम्म दयाल लेख्ने पनि छैन भनेको थिएँ। तर प्रचण्डका कुमलाई चाहिँ हामी चाहिँ जवाब दिएका शक्ति यिनका चुमचुम रहन्छन्, एक एक गरेर यिनको चुमचुम सिद्धिन्छ।
हजुर, तपाईँहरू यिनका चुमचुम भनेर हरेक दिन जसो यिनीहरूसँग जुवारी खेलिरहनु भएको छ नि। तपाईँको महासचिवले अराजक भन्नुभयो, सिमरा जान सक्नु भएन। महेश बस्नेतले युथ भोलिन्टियर बनाउनु भयो होइन, बनाउनु भयो कस्तो फेरि पुष्पराज श्रेष्ठ जो 7-8 वटा मुद्दा खेपेको मान्छे, ऊ अहिले पनि मुद्दा खेपेर हिँडिरहेको मान्छे, यस्ता
सबै यसो तपाईँ मुद्दा प्रचण्ड लागि होइन, प्रचण्ड लागि थिएन।
त्यसरी अर्काको शरीरमा हिलो छ्यापेर आफू चोखो नबन्नु न।
65 यता 65 यता 75 यता उहाँका मुद्दा छैन नि, तपाईँ देख्नुहुन्छ नि त। एकचोटि त प्रचण्ड पनि चाहिँ सुतिया काङ्ग्रेस र सुतिया एमाले मार्थे त, यो त सम्झौतामा टुङ्गिएर पो भयो त।
अनि किन चाहिँ यो युथ भोलिन्टियर
हार्जङमा एमालेका कार्यकर्ता तपाईँ रोल्पाको मान्छे, एमाले कार्यकर्ता आगो जलेर मराएका होइनन्।
आगो लगाएर जलाएर मारे?
त्यसैले प्रचण्ड रन्दाकर डाकुबाट वाल्मिकी हुनु सक्ने, अनि हाम्रा मान्छे उहिले 75 सालमा लागि मुद्दालाई अहिले त उछिन्ने तपाईँले।
अनि त्यस्तै त्यस्तै मान्छे किन भेट्नुहुन्छ हौ तपाईँहरू?
अब महासचिव र महेश बस्नेत उहाँ सिमरा किन गएन? यहाँबाट पेलेनले नलिएको मात्रै हो, त्यहाँ त कार्यक्रम भयो त, त्यहाँका एमाले गरेर देखायो त।
लखेटिए, कर्फ्यू लायो, गोली चल्यो,
अनि पेलेनबाट तपाईँले चाहिँ त्यो पेलेन भन्ने भ्याएको तोड ठान्नुभयो, जानु परेन पेलेन
जान्दिन। अरू नेताका, अरू पार्टीका नेता सहज रूपमा गइरहेछन्, तपाईँकै पार्टीका नेतालाई गाह्रो छ।
होइन। उनीहरू पिसाब फेर राखेका छन् यिनीहरू। एमाले मात्र यो कछुवाको बाहिरी खोल, यी त खाने मात्रै हुन् भित्रका, बुझ्नुभयो नि? चुट्टै खाने जति कछुवाको प्रतिरोध गर्ने, ठोक्ने, ढुङ्गा हानेको प्रतिरोध गर्ने एमाले, यी त खाने बेला कपलक्कै। 46 जहिले पनि एमाले 48देखि 46सम्म बढी रगत बगाउने एमाले, 46मा सर्वमान्य नेता किसुनजी हो नि, त्यो के भन्दाखेरि गौतम बुद्ध जस्ता मेरो पैतालाले किरै नमरोस् गर्ने पञ्चायत पल्ट्याउने एमाले।
गणेशमान।
64मा माओवादी आउनुभयो, टोल टोलमा वाइसिएललाई युथ फोर्स लडेर तहलाउने एमाले, एमाले 70मा एमाले 91 सिट, काङ्ग्रेस 114 सिट, फर्स्ट पार्टी। ए एमाले त काङ्ग्रेस त के हो भन्दाखेरि एमाले मिडफिल्डर हो, ठ्याक्क पास गर्छ, गोल हान्ने त स्याट्ट आउँछ के, अब गोल उहीकै नाममा हुन्छन्
तर अब तपाईँहरू हेर्नु त, तपाईँहरू गाउँ जाने अवस्था छैन, प्लेन चढ्ने अवस्था छैन, गाडीको छोडिदिउँ।
होइन। ए
अब अरू पार्टी चुनावको तयारीमा लागिसक्यो, काङ्ग्रेसले निर्णय गरिसक्यो चुनावमा जाने, एमाले मात्रै बहिष्कार गर्ने भयो।
सुन्नुहोस्, होइन, यो होइन होइन, यो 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 यसो होइन होइन, सुन्नु न, यिनीहरू सिमरा जस्तै सिमराको आएपछि त चन्द्र भण्डारीको अभिव्यक्ति आयो, तपाईँ थाहा पाउनुभयो।
हेर्नु त किन बहिष्कार गरे भने के, किन डरा चुनावसँग?
हाम्रा काङ्ग्रेसका साथीहरू चुनाव हुन्छ भन्छन्, यो त कास्टिङ मात्रै हो, चुनाव हुन्न। हाम्रा काङ्ग्रेसका साथीहरू अझ चुनाव हुन्छ भन्ने भुलमा हुनुहुन्छ।
निर्णय गरिसक्यो काङ्ग्रेस केन्द्रीय समितिले।
ए काङ्ग्रेस त्यही त निर्णय गर्ला, तर एउटा कुरो चुनावमा जाने पनि भन्यो, संसद विघटन अब असंवैधानिक र अराजनीतिको पनि भन्यो होइन। अनि यो के हो भन्दाखेरि बालिकाले बलात्कार गर्नु अपराध हो भन्ने, अब देखे जस्तो गर्ने यता हिँड्दैन किनभने झगडा यता सर्छ। अब उहाँहरू त शाकाहारी हो, सब टपक्कै सेता लुगा लाउनु भएको छ। हाम्रै शरीरमा हामीले लगाएका छौँ काला लुगा, हाम्रै शरीरमा हिलो छपिएला नि त के भयो त? कछुवाको खोलो भन्दैछ त एमाले, असानो हो एमाले, यो त कपलक्कै खानेवाला। हामीले पासिङ अर्को टिमको बल खोसेर प्लेमेकरको भूमिका के हुन्छ भन्दाखेरि बल खोज्छ, सुन्दर गोल गर्ने एउटा अवसर सिर्जना गर्छ।
अनि तपाईँहरू एक्लै बहिष्कार गर्ने हो अब
अब यसो हो,
अरू सब चुनाव लडेर जान्छ,
मैले माओवादीका, एमाले, नेपाली कम्युनिस्ट पार्टीका, काङ्ग्रेसका सबै सांसदलाई भेट हुन्छ कि अहिले हाम्रो चाहिँ सही सम्बोधन एमाले गरेको हो। एमाले जे भन्छ त्यही गर्छ। हामीले चाहेका, हामीभन्दा तपाईँभन्दा बढी हामीले चाहेका छौँ, हाम्रो भावना त्यही छ होइन।
तर किन भन्न सकेको छैनन् त?
त्यो त अब चाहिँ भन्दैछौँ त, यो चाहिँ जोखिम हिम्मत भन्ने चाहिँ सबैसँग आउने कुरा होइन। तपाईँ डिग्री पढ्न ल्याउन सक्नुहुन्छ, आज डिग्री नभएको भोलि ल्याउन सकिन्छ, आज नभएको धन पनि भोलि आर्जन सकिन्छ। तर यो हिम्मत भन्ने चिज छ नि, कायरहरूले जुनीभरि पनि ल्याउनु पुग्न सक्दैन।
अब नि तपाईँको पार्टीको अध्यक्षले पार्टीमा के गर्न खोज्नुभयो, म बोल्छु अनि महाधिवेशन सकिन्छ, त्यहाँ अरू कुनै प्रक्रिया हुँदैन भन्नुभयो। एक अर्को के भन्नुभयो, माधव नेपाल र भीमरावल जस्तो अवस्था नहोस् है, कोही उठ्ने तयारी नगर्नु होला। दुई, यस्तो पनि हुन्छ लोकतन्त्र जब
होइन, त्यो भन्नुभयो होइन, उहाँ होला भनेको हो क्या हालत।
किन भन्न खोजे त त्यही हो नि, फेरि उठ्यो भने त त्यही हालत हुन्छ भने होइन र।
त्योभन्दा ठुला मगज सुन्नु न, त्यहाँ होइन, त्यो होइन। म पनि हार्यो भने उहाँले आफूलाई पनि भनिसक्नु भएको छ, अब मेरो उमेर गइसक्यो होइन, म यदि भए अध्यक्ष हुन्छु, नभए सेकेन्ड म्यान भएर यो गनगन गएर बस्दैन, बुझ्नुभयो नि। अब प्रतिद्वन्द्वीलाई पनि उहाँले त्यही भन्नुभएको छ कि मलाई हराउनुहोस्, यदि हराउने हिम्मत जनमत छैन भने भीमरावल र माधव नेपाल के अरे बाट पाठ सिकेर त्यहाँभन्दा अलिकता माथि उति, त्यहाँभन्दा माथि अलिकति हिम्मत, त्यहाँभन्दा अलिकतिको दिमाग, त्यहाँभन्दा माथिको के भन्छ धैर्य र त्यहाँभन्दा माथिको दम नहुने हो भने मसँग न्याउनु खोज्नु भन्नु त कुन स्वाभाविकै कुरो हो नि। किन भन्दाखेरि प्रहरी भर्ना हुँदाखेरि 5 फिट 4 इन्च हाइट अनिवार्य हुनुपर्छ।
तर कस्तो हो त, म बोल्छु अनि सकिन्छ, हालत त्यस्तो हुन्छ भने मान्छे डराउन्न।
सुन्नु न, मान्छे उहाँको केन्द्रीय कमिटीमा अर्को एक ओली थरको भाइ पनि छैन होइन। अब उहाँले कार्यकर्ताको अदालतको मन जितेर होइन, केपी ओली भनेको के कार्यकर्ताको अदालतको विश्वास, माया, भरोसाको बैङ्क हो। बैङ्कले त्यति भन्न त पाउँछ नि त। त्यति हो त्यति चाहिँ त्यति माया दया विश्वासको बैङ्क हो भने हामीले ईश्वर पक्षको कुरा पनि त्यही हिसाबमा मान्नुपर्ने हुन्छ।
अब यस्तो भयो, म अन्तिममा छु, देवत्वकरण अलिकति बढी छ, गुन्डुका मान्छेहरू आत्तिसके, त्यो अर्कै छुट्टै राज्य जस्तो भयो, त्यहाँ चेक जाँच छ, त्यहाँ असुरक्षा छ, त्यहाँ केपी ओली बस्ने भावनाले चेक जाँच त्यो भिसा लाएर पासपोर्ट लाएर जानुपर्ने स्थिति बनाइदिनु भएको छ अरे तपाईँ।
त्यो पनि छ। अर्को कुरा यसो पनि छ, गुन्डुका पसलेहरूलाई सोध्नुहोस्, स्वतन्त्र अध्ययन गर्नुहोस्, व्यापारमा 85% गिरावट आयो अरे गुन्डुमा, के अरे यहाँ उहाँमा यो बालकोटमा आऊ जाऊ उठन बसन होइन।
गिरावट व्यापार हुन छोड्यो बालकोटमा,
हामीले त ओलीको घर जल्न प्रतिरोध नगर्नु हाम्रो गल्ती थियो। हामी त जनता नै रिसाएको छ, यिनीहरूको घुसपैटिया रहेछन्, पिट्नु पर्थ्यो भन्ने बहस भइरहेको छ बालकोटमा।
बालकोटमा गुन्डुमा चाहिँ यहाँबाट तराईमाम भयो भन्ने भइरहेछ फेरि
तराईमा त्यो तपाईँहरूले बनाउनु भएको तिल्लाई पहाड हो, त्यस्तो छैन।
छैन। तर केपी ओलीको चरित्र, राजनीतिक चरित्र पनि बुझि नसक्नुभयो क्या, किनभने आफू प्रधानमन्त्री हुँदा दुर्गा प्रसादलाई दुई दुई पटक जेलमा कोचे, त्यो फेरि अरू कारणले होइन, कम्बोडियामा केपी ओलीको पैसा छ भन्दैकै कारण पनि जेलमा लगेर हाले भने मात्रै, त्यसलाई होइन भनेर पुष्टि गर्नेतिर पनि लागेनन्, बरु अमेरिकाको पैसा मेरै हो भन्नेतिर लागे होइन, त्यो लागेनन्, उनलाई जेल खोज्दै, एउटा तिनकुने घटनाको विषयलाई लिएर खोज्दै, एउटा कम्बोडियाको केसले दुई पटक खोजे। अहिले सुशीला कार्कीले चाहिँ पक्राउ गर्दा त घुँडाबाट आँसु आएछन् फेरि। कि कतै हजुरबाउ र नातिको मिलेमतो छ कि धमिलो पानीमा माछा मार्न खोजे, के गरे केपी ओली?
त्यसो होइन। चैत 15 गते उहाँले गाडी कुदाएर प्रहरीलाई के कारण संयोगले राष्ट्र सेवक प्रहरी बाँचे, उहाँले कुल्चेरै मार्ने योजना थियो, त्यो तपाईँले देखेको कुरा हो। अब अदालतले सफाइ दिएपछि सकियो होइन। दिउँसो उहाँ जतिको मान्छेलाई दिउँसै बोलाउन पनि सक्थ्यो, राति अहिले अदालतले पनि सफाइ दिइसक्यो। उहाँ केपी ओलीले उहाँभन्दा अगाडि नै भन्नुभएको छ, त्यहाँभन्दा दडिला प्रमाण छैनन्। कहिलेकाहीँ हेर्नुहोस्, जो मान्छे जति हाइटमा हुन्छ त्यति माथि सोध्छ। तस्लिमा
नसरिन।
नसरिनलाई सुविख्यात लेखेकालाई शेख हसिनाले कट्टरपन्थीहरूको लैलैमा लागेर त्यहाँ बस्नै दिन। अहिले तस्लिमा नसरिनले के गर्नुभएको छ भन्दाखेरि कुनै शत्रुलाई पनि अमानवीय काम हुन्छ भने त्यसको विरोध गर्नुपर्छ। उहाँमाथिको शेख हसिनामाथिको अदालतले गरेको त्यो मृत्युदण्डको सजाय छ, त्यो अमानवीय हो। कुनै पनि मान्छेलाई मार्नु हुँदैन, राज्यले मार्ने खालका शब्द उच्चारण गर्नुहुन्न भनेर जुन मायाले धरधरी रह्यो त्यो मायाले भेट्ने मन लाग्छ। तस्लिमा नसरिन र केपी ओली त्यो हाइटका, त्यो उचाइका मान्छे हुन्।
तर
अहिले चाहिँ ओलीको शासनकालभरि दुर्गा प्रसाईले ओलीलाई ढुरुक्कै रहनुभयो।
मिलेमतो भन्छ नि त,
यो 14 गतेको 23 र 24 गतेको लुटपाटको हिंसाको आगजनीको महागुरु भनेको चैत 15 गतेको तुलसी यो दुर्गा प्रसाई नै हो, बुझ्नुभयो नि। तर उहाँको प्रत्यक्ष संलग्नता बोलाएर पनि नगएको स्थिति हो 23 र 24 गते होइन। अनि तर तर जानुभयो उहाँले सबै केही प्रमाण, उहाँ चाहिँ धारिलो हुनुहुन्छ।
आर्मीसित हेडक्वार्टरमा वार्ता गर्न त अगाडि पुग्नु भएको थियो।
सुशीला र कहिलेकाहीँ सर्पका खुट्टा चराले देखिया हुन्छ, चराका दुध चाहिँ सर्पले देखिया हुन्छ भन्छन्। त्यस्तै यो साँठगाँठको, यो षड्यन्त्रको, यो तोडफोड आगजनी र हिंसाको, यो आतङ्कवादको नाइके भनेका ओमप्रकाश हुन्, सुशीला हुन्, सेनाको एउटा जर्नेल छन् भनेको छ होइन। त्यो भित्र बाहिर ल्याउने भएपछि यिनले थुनेको हुनाले त्यो चैत 15 अगाडिको उहाँको थुनछेक र यो हिजो अस्तिको यो थुनछेक भनेको यो त चोर चोर्ने बेला एकमत हुन्छन्, बाघ बन्ने बेला झगडा गर्छन्, यिनीहरूको चोरहरूको बिचमा झगडा भयो। त्यो सतहमा आउने देखेर
हजुरबाउ र नातिको मिलेमतो त होइन, मिल्न ला त होइन।
मिल्न लागे होइन। अब तस्लिमा नसरिन र शेख हसिनाको मिलमतो भन्नुहुन्छ, कहिलेकाहीँ मानवीयता हो, जो दुई दुई जोड्दा चार हुन्छ, त्यो चाहिँ झगडीले जोड्दाखेरि चार हुन्छ, मित्र जोड्दा पनि चार हुन्छ कि।
अब अन्तिममा छु, नेपाली कम्युनिस्ट पार्टीले विद्या भण्डारी जबजको परनेता मदन भण्डारीको श्रीमती त एमालेमा ठाउँ छैन भने त्यहाँ ओली बाहेक कसैलाई ठाउँ छैन, कसैलाई ठाउँ छैन, सबै कार्यकर्ता हाम्रोमा आउँछन्, त्यहाँ ओली मात्रै रहन्छन् भनिरहेछ।
हामी ठाउँ दिँदैनौँ उहाँको। सुन्नु, त्यो एमालेमा औकात भएका मात्रै बस्छन्, औकात नभएका जान्छन्।
ओली मात्रै भयो अब त्यहाँ रहने,
सुन्नु, मदन भण्डारी 37 वर्षको उमेरमा बनायौँ, एमाले यही कार्यकर्ताको अदालतले बनायो, किनभने उहाँसँग औकात थियो। केपीहरूलाई बनायो, औकात थियो होइन। विद्या भण्डारी त औकात भए त हामीले नबनाउने भन्दा भन्दै पनि आउन सक्नुपर्ने नि त, औकात नहुने होला आउँदैन।
उता जाने नि त फेरि प्रचण्ड माधवसित,
अब
त्यो पनि तयारी छ भन्छ।
एमाले मदन भण्डारीको एउटा थेको छ, त्यो अहिले मदन भण्डारीकै परिवारलाई पनि भन्नुपर्ने भयो। उहाँका मलाई लाग्छ नेकपाको संस्थापक एउटा मात्रै मान्छे अहिले ईश्वर पोखरेल मात्रै हुन्। फेरि मदन भण्डारीसँगै 35 सालमा माले स्थापना गर्ने, दुर्भाग्यपूर्वक भन्नु परेको छ, मदन भण्डारी भन्नुहुन्थ्यो पार्टी त खुला राजनीतिमा आयो, सबैले ल्याउनु पर्ने भयो होइन, राम्रा नराम्रा सबै पृष्ठभूमिको आउनुपर्ने भयो होइन। त्यसैले उहाँ भन्नुहुन्थ्यो तपाईँ आउँदै रहनुहोला, हामी अगाडि बढ्दै रहन्छौँ, तर बिचमा कहीँ हरायो भनेपछि फर्केर हेर्ने फुर्सद छैन कहाँ जानुभयो भनेर। त्यसैले उहाँको थेको के थियो भन्दाखेरि आउनु सलाम छ, आउनु सलाम छ, जानुहोस् नमस्कार छ। कसैलाई पनि
नेपाली कम्युनिस्ट पार्टीसँग सकिन्छ 10-11वटा, अब त अशोक राईबाट फुटेर पनि गएपछि अनि तपाईँहरू सक्नुहुन्छ?
मदन भण्डारीको पार्टी हो, मदन भण्डारीले आफ्नो पार्टीमा, पार्टी भनेकै परिवार हो, आफ्नो पार्टीमा परिवारमा ल्याएको कुरा हो।
अब यो कुरा चाहिँ विद्या र ईश्वरलाई चाहिँ लागू हुन्छ भने हाम्रो भन्नु केही छैन।
ल ठिक छ। होइन उता नेपाली कम्युनिस्ट पार्टी 8-10 वटा, होइन 8-10 वटा पार्टी मिलेर बनिएको छ।
हामी कोही जान्छन् भने हामी खुसी किन मनाउँछौँ? सुन्नु न, खुसी किन मनाउँछौँ भनेपछि सुन्नुहोस्, यो भैँसी मरेपछि पनि चोट सुने मान्छेलाई कुकुडा मरेपछि रुने फुर्सद हुँदैन। माधव झलनाथ वामदेव प्रचण्ड गएर त हामी मजाले हाँसिया मान्छे, अनि ओलीका शरीरका किर्ना झऱ्यो भनेपछि हामी रुन्छौँ त अब।
तर हेर्नुहोस् त आज प्रचण्डपछि माधव, माधवपछि झलनाथ, झलनाथपछि वामदेव, वामदेवपछि भीमरावल, सबै तपाईँहरूको पार्टीका छन्। अब त
अब यो त मैले भने कुहिएका अन्डाहरूको डालो हो यो।
सकिन्छ चुनाव लड्न 10वटा पार्टी 11वटा पार्टी मिलेर।
अनि यिनीहरू कस्ता हुन् भन्दाखेरि एउटा चुनावपछि यिनीहरूको हालत के हुन्छ भन्दाखेरि जिरो सिट झर्छ, 56मा पनि तारो जिरो हो, अहिले पनि तारो जिरो हो। र अर्को कुरा 56मा केपी ओलीले भन्नुभएको थियो कि यिनीहरू कहिलेकाहीँ कुखुराको बच्चा चल्लाले एउटाले फटिङ्ग्रो पायो भनेपछि एकले च्याप्छ मुखमा, अरू त्यो खोस्न 8-9वटा जान्छन्, आमा कहाँ छ थाहा हुँदैन, आमा यहाँ बसिरहेको छ, ती चौरको पल्लो उसोमा जान्छन्, तीमध्ये एकाले खोसेर खान्छ, त्यसपछि च्याउ च्याउ गर्दै आमा खोज्दै आउँछन्। त्यसै यी चाहिँ चुनावपछि एमाले खोज्दै आउँछन्, यी सबै असफलहरूको क्लब हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।